जिल्ला सभापति राजन सिंहजी, नेपाली कङ्ग्रेसका वरिष्ठ साथीहरू, प्रेस युनियनका पत्रकार साथीहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबैभन्दा पहिले त राजेशजीलाई म धन्यवाद दिन चाहन्छु। उहाँ कति वर्ष बाहिर बस्नुभयो र अहिले जब नेपाली कङ्ग्रेसलाई र लोकतन्त्रलाई अप्ठ्यारो परेको बेलामा उहाँ आउनुभयो, त्यो नै हाम्रो लागि, लोकतन्त्रवादीहरूको लागि एउटा स्ट्रेन्थ, ताकत हामीहरूले पायौँ। त्यसको लागि म राजेशजीलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। सजिलो समयमा त जो पनि मान्छे आउँछ, हामी सरकारमा भएको बेलामा हाम्रो अधिकारहरू सबै हामीहरूले पाइरहेको बेलामा, नेपाली कङ्ग्रेसको भएको बेलामा धेरै मानिसहरू, साथीहरू अन्य पार्टीबाट, अन्य संस्थाहरूबाट आउँछन्। तर जब नेपाली कङ्ग्रेसलाई अहिले सबभन्दा अप्ठ्यारो परिस्थितिमा अहिले नेपाली कङ्ग्रेस छ, त्यो बेला उहाँ आउनुभएकोमा म उहाँलाई फेरि एकपटक मुरी मुरी धन्यवाद दिन चाहन्छु। अब राजनीतिक कुरा पनि गरौँ। राजनीतिक कुरा त के भन्ने, तपाईँको अहिले राजनीतिक स्थिरता र सरकारको स्थिरता दुइटै छैन। हामी विकासका कुरा गर्छौँ। अब आज त सातैवटा प्रदेशमा तपाईँको बजेट भाषणहरू पनि हुनेवाला छ आजको दिन। तर आर्थिक विकास राजनीतिक स्थिरता बिना, सरकारको स्थिरता बिना हुन सक्दैन भन्ने कुरा हामीहरूले बुझ्न जरुरी छ। र त्यो आर्थिक विकास हुनको लागि सबभन्दा पहिले सुशासन दिन जरुरी छ। सुशासन बिनाको आर्थिक विकास हुन सक्दैन र यो दुईटै कुराको लागि सरकार तपाईँको स्थिरता हुनु जरुरी छ सरकारको। अहिले तपाईँहरूले हेर्नुभयो भने यो सातवटा प्रदेश र माथि तपाईँको केन्द्रमा गर्दाखेरि आठवटा सरकार छ। आठवटा सरकार 1.5 वर्षमा 23 चोटि फरक बदलिएछ। केन्द्रमा त प्रधानमन्त्री उही हुनुहुन्छ, नेपाली कङ्ग्रेसको गठबन्धनबाट प्रधानमन्त्री बन्नुभयो, त्यसपछि उहाँ एमालेमा जानुभयो, एमालेको गठबन्धनबाट पनि प्रधानमन्त्री हुनुभयो, त्यसपछि फेरि नेपाली कङ्ग्रेसमा प्रधानमन्त्री बन्नुभयो, अहिले फेरि एमालेसित हुनुहुन्छ। यसले के देखाउँछ भने राजनीतिक दलहरूमा कुनै सोच विचार नभएको पाइन्छ। खालि कुर्सीको लागि हामीहरू राजनीति गर्दैछौँ भन्ने मलाई लागिरहेको छ। यसमा अर्को डेन्जरस पार्ट के देखिरहेको छु म भने क्रिमिनलाइजेसन इन पोलिटिक्स, अपराधीकरण भइरहेको छ राजनीतिमा। त्यो सबैभन्दा खतरनाक कुरा भएको छ हामीहरूले। त्यो कहाँबाट सुरु भयो भन्दा राजनीतिज्ञहरू हामीहरूबाटै सुरु भएको छ, ब्युरोक्रेट्सहरूबाट सुरु भएको छ र त्यसमा झन् व्यवसायीहरू पनि सामेल भइगयो भने त्यो त क्रिमिनलाइजेसन भइहाल्छ। त राजनीतिज्ञहरू, ब्युरोक्रेट्सहरू र व्यवसायीहरू एक ठाउँमा उभियो भने तपाईँको के हुन्छ भने त्यसले क्रिमिनलाइजेसन गर्छ, बढाउँछ। र त्यो चाहिँ नि देशभरि मध्य प्रदेशमा मात्रै होइन, यो देशभरि त्यो समस्याले हामीहरू अप्ठ्यारोमा परेका छौँ। अहिले हेर्नुहोस्, भ्रष्टाचारको इस्यु छ, सहकारीको इस्युहरू छ, तपाईँको यो मिटर ब्याजीहरूको इस्यु छ, समस्यै समस्याबाट हामीहरू गुज्रिरहेका छौँ। तर समाधानका उपायहरू हामी खोजिरहेका छैनौँ। किन खोजिरहेका छैनौँ भन्दाखेरि कहीँ न कहीँ राजनीतिज्ञहरू त्यो भ्रष्टाचारका इस्युमा भन्नुहोस्, त्यो तपाईँको सहकारीमा भन्नुहोस्, त्यो तपाईँको यो मिटर ब्याजीमा भन्नुहोस् या अरू कुनै इस्युमा कहीँ न कहीँ हामीहरू इन्भल्भ छौँ। त्यो कुरालाई चिर्ने काम कसले हो भन्दाखेरि मिडियाले नै चिर्नुपर्ने हुन्छ। मिडियालाई दबाउने प्रयास कसरी भइरहेको छ भन्ने कुरा मैले धेरै भनिरहनु पर्दैन। मैले यहाँ जनकपुरमा आएर मैले भन्नुपर्ने जरुरत छैन। मिडियालाई दबाइकन मिडियाको मुख बन्द गरेर चल्न सक्छ भन्ने कुरा राजा ज्ञानेन्द्रले पनि सोचेका थिए त्यो बेला, सक्नु भएन उहाँले पनि। र कुनै पनि पोलिटिकल पार्टिजले, राजनीतिक दलले मिडियालाई म चुप लगाउँछु भनेर भन्नु चाहिने दिवा स्वप्न हो भन्ने मलाई लाग्छ। त्यसकारण हामीहरू सबै अत्यन्त चनाखो भइकन, तपाईँहरू मिडियाका साथीहरू अत्यन्त चनाखो भइकन आफ्ना कुराहरूलाई स्पष्ट ढङ्गले राख्नुहोस्। तपाईँहरूलाई संरक्षण गर्ने जिम्मा म लिन्छु भन्ने कुरा पनि तपाईँहरूलाई भन्न चाहन्छु, बताउन चाहन्छु। राजनीतिक स्थिरता, अस्थिरता जुन छ त्यो अस्थिरतालाई हामीले कसरी समाधान गर्ने त, यसको केही उपाय छ कि छैन भन्दाखेरि मलाई के लाग्छ भने हामीहरूको निर्वाचन प्रणाली नै यस्तो बनाएका छौँ, यो प्रत्यक्ष निर्वाचन र समानुपातिक निर्वाचनले कुनै पनि दलको बहुमत आउन सक्दैन। जब बहुमत नआएपछि के हुन्छ भने तपाईँहरूले देख्नुभएको छ, अहिले पनि 7वटा 8वटा पार्टीबाट बनाएको छ। यहीँ मध्य प्रदेशमा नि 4वटा 5वटा पार्टी होला बन्या होला, अनि एउटालाई छोड्यो त्यहाँबाट या हटाइदियो भने कोल्याप्स गर्छ। त्यो अवस्थाले गर्दा सरकारको स्थायित्व भइरहेको छैन। सरकारको स्थायित्व दिने कसरी त? निर्वाचन प्रणालीमा हामीहरूले संशोधन गर्न जरुरी छ भन्ने मलाई लाग्छ। जुन जुन राजनीतिक दलहरू संशोधन गर्न तयार हुन्छन्, नेपाली कङ्ग्रेस त्योसित हातेमालो गरिकन अगाडि बढेर हामी जानुपर्ने आवश्यकता मैले देखेको छु। त्यो भयो भने हामीहरूको सरकारको स्थिरता, राजनीतिक स्थायित्व, यो सबै कुरा आफ्नो ठाउँमा आउँछ र देशलाई एउटा बाटो दिन पनि हामी अगाडि बढ्न सक्छौँ। आदरणीय साथीहरू, तपाईँहरूको अब महासङ्घको चुनाव पनि आइरहेको छ, अधिवेशन आइरहेको छ। मैले सुनेको छु, काठमाडौँमा सुनेको, यहाँ अहिले राजनजीसित यसै सोधे पनि, काठमाडौँमा सुन्दाखेरि बुझ्दाखेरि तपाईँहरूको क्रियाशील जुन वितरण गर्ने छ त्यसमा केही बदमासीहरू भएको छ भन्ने मैले सुनेँ र कति जिल्लाहरूमा नाम पनि काटिएको छ भन्ने पनि सुनेँ मैले। अब के हो त्यो त तपाईँहरूले निर्क्योल गर्ने हो, मैले निर्क्योल गर्न सक्दिनँ। हुन त राजेशजी नै महासङ्घको यहाँको अध्यक्ष पनि हुनुहुन्छ होइन, तर त्यो निर्क्योल नहुन्जेल त्यसलाई क्लियर नगरिकन अधिवेशन गराउनु चाहिने फजुल हो भन्ने मलाई लाग्छ। छिटोभन्दा छिटो त्यसलाई निर्क्योल गर्नु पर्यो, अधिकांश साथीहरूलाई इन्भल्भ गरिकन अनि अधिवेशनमा गयो भने जसले जिते पनि अनि एउटा बाटो लिन्छ। त्यो बाटो दिनको लागि हामी सबै लाग्नुपर्ने हुन्छ। र यति भन्दै मेरा आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, जय नेपाल।
एउटा मेरो
होइन, ए भाइ हट्जाउ न।
सुभाष दाई,
मेरो आफ्नो सोचाइ मात्रै होइन, यो नेपाली कङ्ग्रेसैको सोचाइ हो। नेपाली कङ्ग्रेस यो बहुजातीय, बहुधार्मिक, बहुभाषिक देश हो नेपाल। हामीहरू संसदीय व्यवस्थाबाट नै अगाडि जान पर्छ भन्ने मान्यता नेपाली कङ्ग्रेसले राख्छ। अब प्रत्यक्ष निर्वाचन अहिले त तपाईँको खिचडी सरकार हुँदाखेरि त देश चल्न सकिरहेको छैन। झन् प्रत्यक्ष निर्वाचनबाट गर्नु हो भने त अटोक्रेटिक कोही व्यक्ति आयो भने त्यसले देशलाई कहाँ पुर्याउने हो त्यो पनि हामीले बुझ्न जरुरी छ। त पार्लियामेन्ट्री सिस्टमै हामीहरूको उत्तम विकल्प हो भन्ने मलाई लाग्छ।
हजुरले भन्नुभएको लोकतन्त्रमाथि खतरा छ, होइन? कोसँग र कस्तो खाले खतरा छ?
होइन, लोकतन्त्रमाथि खतरा त हामी आफैले अघि भने त मैले क्रिमिनलाइजेसन जुन इन पोलिटिक्स जुन भइरहेको छ नि, त्यसले त लोकतन्त्रलाई असर गरिरहेको हुन्छ नि त। अब त पहिले पो त तपाईँले एउटा ढोङ देखाउनुहुन्थ्यो राजा छ भनिकन, अब त राजा त हुनुहुन्न, गणतन्त्र छ, एउटा जनताकै माने प्रतिनिधि तपाईँको राष्ट्रपति हुनुहुन्छ, जोसुकै अहिले रामचन्द्रजी हुनुहुन्छ, जोसुकै हुनुहोस्, तर अब त हामीहरू आफै जिम्मेवार हुन्छ। अर्को कुरा हामी अरू दोष देशहरूलाई पनि दोष देखाउँछौँ। हामी हाम्रो कमी कमजोरीलाई हामीहरूले पहिले केलाउनु जरुरी छ। हाम्रा सिस्टमहरूलाई हामीले ठिक ठाउँमा राख्नुपर्नेछ। इन्स्टिट्युसन्सहरूलाई हामीहरूले बलियो बनाउनु पर्नेछ, डेमोक्रेटिक इन्स्टिट्युसन्सहरूलाई। अहिले त कस्तो भएको छ भने अख्तियार हेर्नुहोस्, तपाईँको निर्वाचन आयोग हेर्नुहोस्, तपाईँको अब त मानिसहरूले सुप्रिम कोर्टको बारेमा पनि कुरा गरिरहेका छन्। यो सबै कुरालाई हामीहरूले संस्थागत गरिकन, डेमोक्रेटाइज गरिकन, अलिकति कसैको बहकाउमा नलाइकन अगाडि बढ्यौँ भने पक्कै पनि हामी ठिक ठाउँमा पुग्छौँ। छैन, हामी आफै दोषी छौँ भन्ने मलाई लाग्छ।